तयार छु, तर अन्याय एउटा मान्छेलाई अन्याय गर्नु हुँदैन। म पटक पटक 5 वर्ष भइसक्यो म मरिरहेको। मलाई रगत झार्छ, मलाई काट्छु भनेर धम्काएको छ। यहाँ पनि काटेर हाल्नुहुन्छ, यसरी काटेर बरु नहाल्नुहोस्, जे छ त्यसो त्यहाँ हाल्नु सक्ने। म राज्यले बनाएको, मलाई अरूले नागरिकले बनाएको होइन, मलाई यो राज्यको मान्छे। शान्ति कार्की, म चाहिँ प्रदेश सांसद प्रेमबहादुर पुलामी, बागमती प्रदेश सांसद, माओवादीको प्रदेश सांसद, दुईचोटि प्रदेश सांसद हुनुभएको हो उहाँ, पहिलोचोटि पनि र अहिले पनि उहाँ बालवाला प्रदेश सांसदै हुनुहुन्छ। उहाँबाट चाहिँ म पीडित भएको। मेरो 7.5 करोड 75 लाख रुपियाँ पैसा म कुमारी ब्याङ्कबाट पनि हो है, कुमारी ब्याङ्कले चाहिँ पैसा फ्रड गरेर मेरो श्रीमानको पैसा चाहिँ ट्रान्सफर गरेर यो ठगी धन्दा भएको छ यहाँबाट। म 4-5 वर्ष भयो म यो उसमा म हिँडेको, लडाइँ गरेको। म बागमती प्रदेश शालिग्राम जमर पटेल हुँदाखेरि नै त्यहाँ गएँ। मलाई न्याय दिनुहोस्, मलाई यो समस्याबाट बाहिर निकालिदिनुहोस्, मेरो घर जग्गा फिर्ता गराइदिनुहोस्, म खेती किसानी गरेर खाने मान्छे हो, मेरो सबै ब्याङ्कमा छ, यसरी मिलाइदिनुहोस् भनिस्। त्यसपछि बहादुर लामासँग गएँ। त्यसपछि बहादुर लामा मार्फत जाँदाखेरि बहादुर लामाले सांसद भवनसम्म चाहिँ लानुभयो। तर सांसदहरू चाहिँ त्यहाँका सांसद भनाउँदा मान्छेहरू चाहिँ रमिता हेर्ने क्या, त्यहाँ कसैको पीडा लिएर गएको त्यो सांसद मात्रै हो हामीले चुनाएर पठाएको, जनताको त्यो तलब भत्ता मात्रै चुस्ने हुनु, उनीहरू हाम्रो केही पनि गर्नेवाला उनीहरू होइनन् रहेछन् क्या। अनि यस्तो उसले के भएछ भनेदेखि ओडामा कागज भएको छ। पहिला 7.5 करोड 75 लाखको यो 7.5 करोड 75 लाखको यो प्रकाश राज बाग भनेको प्रेमबहादुर पुलामीको सानो भाइले 7 करोड 75 लाखको चेक दिनुभएको थियो। चेक दिएर चाहिँ त्यो चेक चाहिँ उहाँले आफू बसेर पुलिस प्रशासन पनि उहाँको पक्षमा भएर चाहिँ यो चेक च्यातियो। च्यातिएपछि यो ओडामा चाहिँ देवानी यो कागज गराइयो। यो कागज गराउँदाखेरि यो कागजमा ओडाले पनि सम्पत्तिको यो कहाँबाट आयो सम्पत्ति भनेर त ओडाले होस् सांसदले होस् यो सम्पत्ति खोज्नु पऱ्यो नि पहिला, यो 7.5 करोड पैसा कहाँबाट आयो भनेर पहिला सम्पत्तिको खोजी गर्नु पऱ्यो नि त। त्यो केही खोजी भएन। यो कागजमा बाबालाई कहीँ पनि साक्षी राखेको छैन। एउटा बच्चालाई मात्रै तर्साएर धम्काएर यो कागजमा साइन गरेको छ ओडाले पनि। ओडा भनेको स्थानीय सरकार हो, स्थानीयलाई सबै यहाँ मन्त्रालयले सबै जिम्मेवारी स्थानीयलाई दिएको छ भनेदेखि यो आय स्रोत नसोधिकन ओडा अध्यक्षले यो यसमा लेप्चे लगाएर यो ठगी धन्दा हुन्छ भने ओडा अध्यक्षको चाहिँ गल्ती छ कि छैन यसमा मलाई भन्नु होला। बाबाआमा हुनु पर्यो, मेरो यो अभिभावक नभइकन यो सम्पत्ति त बाबाआमाको नाममा भएको सम्पत्ति हो नि त। यो यस्तो यो भएको छ। त्यसपछि प्रेमबहादुर पुलामीले चाहिँ उहाँको यो म हरेक ठाउँमा हरेक सांसदहरूलाई बिन्ती बिसाउँदाखेरि यो एमालेको सरकार ओली आउने बित्तिकै चाहिँ उहाँले चाहिँ यो प्रेम यो उसलाई चाहिँ 2 वर्ष जेल, जम्मा 3 करोड 15 लाखको चाहिँ 2 वर्ष जेल हालेर चाहिँ यो पैसा तिर्न नपर्ने त्यो हिसाबले चाहिँ उहाँलाई जेलमा हालेको छ। अर्को गोविन्द मगर भन्ने चाहिँ उहाँको के अरे त्यो द्वन्द्वकालमा पीडित भएको चाहिँ मान्छेले चाहिँ यसले चाहिँ पैसा तिर्छ है भनेर चाहिँ यो कागजमा ल्याउनुको कारण के हो? रसुवाको मान्छे मेरो छोरासँग जोडिएको के हो? यो तथ्य सत्य छानबिन होस्। म रुँदै हिँडेको आज 5 वर्ष भयो, म मरिरहेको छु। मलाई त मामा प्रेमबहादुर पुलामीले मलाई केसम्म भन्नुभएको छ भनेदेखि तैँले यदि मिडियामा गएर बोलिस् भनेदेखि तँलाई म सडकमा काट्छु, खुकुरीले जहाँ लाग्यो त्यहाँ काट्छु भनेर यतिसम्म मलाई धम्काउनु भएको छ। हिजो यहाँनिर प्रतिनिधि सभाको सदस्य योगामणि न्यौपानेको जीको फोनमा अरू केही सिप नलाएर के भन्नुभयो भने म मरिदिन्छु आत्महत्या गरेर, शान्ति कार्कीले मलाई जहाँसुकै गएर बदनाम गरेर मलाई मर्ने बाध्य बनाएको छ, म मऱ्यो भने शान्ति कार्कीको जिम्मेवारी हुन्छ भनेर पहिला भन्नुभएको थियो। म पहिला मेरो फोनमा पनि भन्दाखेरि मलाई आँट आएन भन्ने, तर योगामणि सरको फोनबाट चाहिँ मैले के भने भनेदेखि तपाईँ मर्नुहोस्, मऱ्यो भने मेरो आत्माले शान्ति पाउँछ, तपाईँ मरे हुन्छ, मलाई पैसा पनि चाहिँदैन, म कुनै बालन शाहले दिनु होला सुकुमासीलाई दिने भन्ने कहाँ छ, त्यहाँ गएर म बस्दिन्छु, त्यहाँ गएर म बस्दिन्छु, तर तपाईँ मरेर देखाउनुहोस् मलाई, तर मऱ्यो भने पुग्छ, मलाई पैसा चाहिँदैन भन्नेसम्म पनि मैले उहाँलाई त्यो भन्दाखेरि उहाँको आफ्नो पोल त आफै नै खुल्नु भएको नि त त्यहाँनिर त। तर म हरेक ठाउँमा हरेक पुलिस प्रशासनमा मलाई बोलाउँछ, छानबिन यो गर्ने भन्नुहुन्छ। पुलिसहरू पुलिस प्रशासनदेखि लिएर सबै उहाँको सिडिओ उहाँको हातमा, जम्मै उहाँको हातमा, पुलिस प्रशासन उहाँको हातमा, पुलिसले बोलाउनुहुन्छ आउनुहोस् न त यहाँ गृह मन्त्रालयबाट मलाई पठाउनुहुन्छ, त्यहाँनिर गएपछि सबै उहाँको हातमा। मेरो लागि केही पनि न्याय हुँदैन। म सडकमा बस्ने हो या के गर्ने हो? हिजो मलाई थाहा थिएन यो कुमारी ब्याङ्कले यसो गर्यो भने मैले मेरो खाता होइन, मेरो श्रीमानको खाता हो। यहाँनिर हेर्नुहोस्, म प्रमाण देखाइदिन्छु। मैले त्यो प्रमाण हल्लाएको मात्रै होइन, कतिले त प्रमाण मात्रै हल्लाउँछन्। यहाँ मेरो श्रीमानको साइन ल, यो साइनै नगराइकन हिजो म राष्ट्र ब्याङ्कमा जाँदाखेरि ल हजुरहरूले देखाउनुहोस् यो कुन मिल्छ कि मिल्दैन, यो साइन मिल्छ त भनेर त्यहाँको कर्मचारीहरूले भन्नुहुन्छ भने मैले कहाँ गएर न्याय पाउँछु त मलाई यो बताइदिनु होला। तर म अस्ति पनि एक ठाउँमा भन्दाखेरि यहाँ काटेर हाल्नुहुन्छ कि म त के अरे सरकारी पीडित हो, म सरकारी पीडित होइन। मलाई सांसदले जुन उहाँ भनेको के हो भने एउटा जिम्मेदार नागरिक हो, मेरो अभिभावक हो उहाँ भनेको। उहाँले प्रदेश सांसद आजसम्म पनि उहाँले तलब भत्ताहरू खाइरहनु भएको छ 2-2 वर्षसम्म भनेदेखि यो कसरी यो उहाँलाई कसरी न्याय यो कानुनले कारवाही गर्छ र मलाई न्याय दिन्छ। मेरो जग्गा जमिन जमिन फिर्ता गरेर यिनीहरूलाई वडा अध्यक्षदेखि लिएर यिनीहरू सबैलाई कारवाही गरेर यो कुमारी ब्याङ्कको हाकिमलाई कारवाही गरेर मलाई यो ऊ गर्नु पर्यो, के अरे मलाई न्याय दिनु पर्यो। यो कुमारी ब्याङ्कमा पैसा कसैले पनि नराख्नु होला, यस्तो ठगी धन्दा हुँदो रहेछ, हेर्नु होला। मैले बकाइदा साथ देखाइदिएको छु। मैले यदि एउटा कुरा झुटो बोलेको भएदेखि मलाई अरू नेताहरूले भनेका छन् नि त्यहाँ लगेर कहाँ लगेर झुन्डाउनु भने मलाई झुन्डाइदिनु होला, म तयार छु। तर अन्याय एउटा मान्छेले अन्याय गर्नु हुँदैन। म पटक पटक 5 वर्ष भइसक्यो म मरिरहेको, मलाई रगत थाहा छैन, मलाई काट्छु भनेर धम्काएको छ। यहाँ पनि काटेर हाल्नुहुन्छ, यसरी काटेर बरु नहाल्नुहोस्, जे छ त्यसो त्यहाँ हाल्नुहोस् होला, मेरो बिन्ती छ। म हजुरहरूको आमा हो म पनि, मलाई यस्तो यस्तो नेता भनेको हेर्नुहोस्, कसैले मेरो कुरा सुन्दैन। म हरेक ठाउँमा गएको छु, हरेक ठाउँमा मैले न्याय मागेको छु। आजसम्म म सिंहदरबारको ढोका ढोका गर्न आउँदैछु। मलाई छोड्छन्, यता जा भन्छन्, उता जा भन्छन्, उता जा भन्छन्, उता जा भन्छन्। मैले न्याय गरेर भने म मर्ने प्रेम आचार्य जस्तो मलाई अरूले मरेर जलेर मरेर मलाई अरूले दिनुपर्छ कि मेरो सम्पत्ति फिर्ता आओस्। जुन कुमारी ब्याङ्कले ठगेको सम्पत्ति छ मेरो सबै फिर्ता आओस्। म यही नै माग्छु, अरू कुरा मलाई केही भन्नु थाहा छैन। यो राज्यले बनाएको पीडित हो म, राज्यले बनाएको हो। मलाई अरूले नागरिकले बनाएको होइन, मलाई यो राज्यको मान्छेहरूले बनाएको हो। मलाई यो प्रेमबहादुर फुलामी चाहिँ बुढी हेर्नुहोस् न, उहाँको बुढी टिकटक बनाएर कसरी हिँड्नु भएको छ। आज म सडकमा अस्ति पनि आएर बसेर गएको, सबैलाई थाहा छ। यहाँहरू कतिजना मान्छेहरूलाई थाहा छ, म 6 दिनसम्म यहाँ बसेर गएको। मलाई नजानु दिदी, तपाईँको यहीँबाट हुन्छ भन्दाखेरि म मेरो स्वास्थ्य अवस्था कमजोर भएको कारणले पाठेघरको अपरेसन छ, यो पाठेघरको अपरेसन मैले अपरेसन भन्न पाएको छैन, मेरो घाउ पाकिराखेको छ, मैले के गर्न पाएको छैन। मलाई यति तनाव पार्नु भएको छ कि तैँले मिडियामा बोलिस् भने तँलाई मैले खुकुरीले काट्छु भनेर भन्न वडा अध्यक्षको अगाडि बोल्नु भएको छ। त्यहाँ साथीहरू पनि छन्, अरू पनि। यस्तो यस्तो जनप्रतिनिधिहरूले हामीले न्याय पाउँछौँ, कहाँ गएर हामीले न्याय पाउँछौँ? यो कुराहरू मैले सिडिओदेखि लिएर डिआइजीदेखि लिएर हरेक ठाउँमा मैले राख्दाखेरि कसैले मेरो कुरा सुन्नै हुँदैन। मैले कहाँ गएर न्याय पाउने? म मरेर जलेर मर्ने पर्ने भएदेखि भनिदिनुहोस्, म जलेर मरौँ होइन भने सरकारले सुनेर मलाई यो राज्यको मान्छेले पीडित बनाएकोलाई मलाई योबाट बाहिर निकालिदिनु होला। मेरो यही भनाइ छ हजुरहरूलाई। यो कुरा सत्य सत्य नै गर्नु होला, झुटो प्रचार प्रसार चाहिँ नगरिदिनु होला, मेरो बिन्ती छ। मैले सकेको छैन, हेर्नुहोस् मलाई धेरै गाह्रो परेको छ। मलाई 4 वर्ष भयो, मैले कहाँ गएर न्याय पाउँदिनँ। मैले फोनमा मात्रै नि मैले 1 लाखभन्दा पैसा माथि गर्छु गर्छु भन्छन्, मलाई लोभ्याउँछन्, उनीहरू गएर कोसँग मिलिदिन्छन्, मलाई केही थाहा छैन। तर मलाई राज्यले पीडित बनाएको, वडादेखि लिएर सबैले मलाई पीडित बनाएको। मैले न्याय पाऊँ, मलाई अरू केही पनि थाहा छैन। मेरो जग्गा जमिन सबै कुमारी ब्याङ्कमा भएको छ, त्यो सबै फिर्ता होस्, यही नै मेरो भन्नु छ। मलाई न्याय दिलाइदिनुहोस्, कहाँबाट हुन्छ यो बालेन सरकारसम्म पुगोस्। मेरो अरू कसैलाई दिएर यो गरेर मलाई भन्छ यो कुरा प्रचण्डदेखि लिएर प्रचण्डको त्यो नारायण काजी श्रेष्ठदेखि लिएर सबैलाई थाहा छ, हरेकलाई।